आउनुहोस्, प्रतिदिन भाँति आज पनि श्रीमद्भगवद्गीता ज्ञान महायज्ञको भक्तियोग नामक 12औं अध्यायको समापनतिर प्रवेश गरौँ। हिजो सिद्ध भक्तहरूका लक्षणहरूमध्ये 16औं श्लोकको अथवा तेस्रो प्रकरण 16औं श्लोकको 6 लक्षणहरू बताइयो र आज सिधै हामी चौथो प्रकरणको श्लोक उच्चारण गर्दैछौँ र चौथो प्रकरणमा 5वटा लक्षणहरू बताइएको छ। पहिले श्लोकको उच्चारण गरौँ। यो न हृष्यति न द्वेष्टि न शोचति न काङ्क्षति शुभाशुभ परित्यागी भक्तिमान्यः स मे प्रियः। पदच्छेद। यः न हृष्यति न द्वेष्टि न शोचति न काङ्क्षति शुभाशुभ परित्यागी भक्तिमान यः स मे प्रियः। भगवान श्री कृष्ण अर्जुनलाई भन्नुहुन्छ, अर्जुन, यस्ता भक्तहरू मलाई अत्यन्त प्रिय छन्, यस्ता भक्तहरू मलाई अत्यन्त मन पर्छन्, म जसलाई प्यारो गर्दछु त्यस्ता भक्तहरू। र भिन्न भिन्न लक्षणहरू मध्येमा सिद्ध भक्तहरूमा केही कुराहरू स्वाभाविक रूपले अटोमेटिकली उनीहरूमा जब भक्ति पूरा परमात्माले प्यारो गर्ने खालको भक्ति हाम्रोमा भएपछि परमात्माले कृपा गरेर त्यो भक्तहरूको जीवनमा स्वाभाविक यी लक्षणहरू आउँदछन्। हेर्नुहोस्, यो न हृष्यति, यः जो भक्त, न हृष्यति कहिल्यै पनि न त हर्षित हुन्छ। विशेष व्याख्या पछि गरौँला, पहिले एकपल्ट सरसर्ती अर्थ हेरौँ। जो भक्त न हृष्यति न त कहिले हर्षित हुन्छ, न द्वेष्टि न त कहिले द्वेष गर्दछ, न शोचति न त कहिले शोक गर्दछ, न काङ्क्षति न त कुनै वस्तुको कामना नै गर्दछ। यह जो भक्त शुभाशुभ परित्यागी, शुभ र अशुभ कुनै पनि प्रकारको कार्यलाई, शुभ र अशुभलाई स्वभावत जसले परित्याग गर्दछ, स त्यो भक्तिमान मनुष्य मे प्रिय मेरो प्रिय हुन्छ। पाँचवटा यसमा लक्षणहरू छन्। हृष्यति, द्वेष्टि, शोचति, काङ्क्षति र शुभाशुभ परित्यागी, यो पाँचवटा लक्षण छन्। अब हेर्नुहोस्, यो जुन माथि छ हृष्यति, न हृष्यति, न द्वेष्टि, न शोचति, न काङ्क्षति, सरसर्ती हेर्दाखेरि मनुष्यमा मुख्य प्रकारले चार प्रकारका विकारहरू हुन्छन्। विकार भनेको अवरोध, जसले गर्दाखेरि हामी परमात्मालाई नजदिक पाउँदैनौँ, जसलाई सन्तहरूले शास्त्रले अलग अलग परिभाषाले कसैले दिवाल भन्दछन्, कसैले घुँघट भन्छन्, कसैले पर्दा भन्छन्, माया भन्छन् इत्यादि कुराहरू। भगवान भन्नुहुन्छ, यहाँ हेर्नुहोस्, मुख्य रूपले अवरोध गर्ने चारवटा विकारहरू हुन्छन्। चारवटा विकारहरू कुन कुन हुन् भन्दा राग, द्वेष, हर्ष र शोक। अब यसमा के हुन्छ भने पहिलो शब्द छ न हृष्यति।
न त हर्षित हुन्छ। यस्तै शब्द हामीले पहिले पढिसकेको छौँ। हामीले यहाँनिर श्लोक नम्बर 15 मा हर्षामर्ष भयोद्योगैर्मुक्तो यः सचमे प्रिय, 15वां श्लोकको उत्तरार्ध श्लोकमा हर्ष अमर्ष भय शोकलाई जसले त्याग गरेको छ। अब यहाँ आयो यो न हृष्यति। हर्षित हुनुको अर्थ हो प्रसन्न हुनु, आनन्दित हुनु, त्यसको अर्थ यो हो। त के भक्त प्रसन्न हुँदैन? जब भगवानले हामीले विगत श्लोकमा पढेर आयौँ, भक्त भइसकेपछि भक्तलाई परमात्माले एउटा उपहार दिनुहुन्छ। त्यो उपहारको नाम हो प्रसाद। विगतका श्लोकहरूमा हामीले पढ्यौँ, भक्त आफ्नो अत्यन्त विशुद्ध हृदयले भगवत शरणागत भइसकेपछि, परमात्माको चरणमा सम्पूर्ण रूपले निछावर भइसकेपछि त्यो भक्तको मनमा भगवानले एउटा प्रसाद, जसको नाम हो प्रसाद, उपहार। प्रसाद भनेको के हो भन्दा संस्कृत साहित्यमा यसका लागि शब्द छ। प्रसादको अर्थ हो मन प्रसन्न रहनु, प्रसादस्तु प्रसन्नता। जसको मन हमेशा प्रसन्न रहन्छ। हेर्नुहोस्, हामी सबैको मन हमेशा प्रसन्न रहँदैन नि। हामी सबैको मन हमेशा प्रसन्न रहँदैन। हामीमा त के हुन्छ भने राग र द्वेष हुन्छ। राग भएका खण्डमा मन बडा प्रसन्न रहन्छ, द्वेष भएका खण्डमा मन अप्रसन्न रहन्छ। त यो न हृष्यति, न कहिल्यै प्रसन्न हुन्छ, अर्थ यो होइन। यहाँ हर्षित हुनु, भक्त कहिले हर्षित हुँदैन भन्नुको अर्थ यो हो, विषयका साना साना कुराहरूले, सांसारिक साना साना वस्तुको प्राप्तिले, यानि मायाजन्य कुनै पनि वस्तुको प्राप्तिले भक्त कहिल्यै पनि साना साना कुराले एकदम नाच्न थाल्दैन, अत्यन्त गम्भीर हुन्छ, बहुत गम्भीर हुन्छ। गम्भीर भएको हुनाले उसको हृदय त हमेशा प्रसन्न रहन्छ, ऊ मनबाट सतत प्रसन्नतामा जीवनयापन गर्दछ। तर संसारका जस्तो हामीलाई मनपर्ने सामान्य केही कुरो हामीले पायौँ, बडा खुसी हुन्छ। तर हामीलाई मन नपर्ने अलिकति केही वातावरण हाम्रो जीवनमा आयो भने हामी अप्रसन्न हुन्छौँ, हामी दुखी हुन्छौँ। भगवान श्री कृष्ण भन्नुहुन्छ, यस्तो खालको परिस्थितिमा भक्त धीर गम्भीर हुन्छ, तसर्थ यो न हृष्यति, न द्वेष्टि, न कसैसँग द्वेष गर्दछ। भक्तले यिनै श्लोकहरूलाई हामीले अलग अलग परिभाषामा पूर्व श्लोकहरूमा पढिसकेका छौँ। पूर्व श्लोकमा भगवानले भनिसक्नु भएको छ कि सुख दुःख आदि वस्तुहरूले भक्तलाई केही पनि गर्न सक्दैन, सम दुःख सुख क्षमी इत्यादि कुराहरू। न द्वेष्टि शब्दको अर्थ हो आफूलाई अनुकूल नपर्ने कुरो आइलाग्दा उसलाई कुनै द्वेष छैन, उसको प्यार, उसको ममता, उसको भावना एकदम सङ्लो खालको हुन्छ, आनन्दित हुन्छ। त्यसकारणले न हृष्य, न द्वेष्टि, बिल्कुल द्वेष गर्दैन, द्वेषबाट पूर्ण मुक्त हुन्छ। फेरि पनि ध्यान दिनुहोला, भक्तले कसैप्रति पनि द्वेष गर्ने अधिकार छैन। किन द्वेष भनेको एउटा भयङ्कर आगो हो, त्यो आगोले हामीलाई पनि जलाइदिन्छ र त्यो द्वेषले टार्गेट बनाएको कसैलाई पनि जलाइदिन्छ। अर्कालाई जलाउनु त पछि हुन्छ, तर आफू पहिला जलिन्छ। त्यसकारणले शब्द प्रयोग गरेको छ न द्वेष्टि। भक्तले कसैप्रति पनि द्वेष गर्न उचित छैन। न शोचति, शोक पनि भक्तले गर्दैन। भगवानले त पहिले नै भनिसक्नु भएको छ। भगवानले भन्नुभएको छ गीताको दोस्रो अध्यायमा, अर्जुन तिमी कस्तो कुरो गर्दछौ, तिम्रा कुराहरू बडा मिठा छन्, तर तिमी कुरा त मिठा गर्दछौ, तर जुन कुरोको, किनभने कुरा र आचरण दुईटा सँगसँगै गर्नुपर्दछ। सुरवीरताको कुरो गरोस्, भले डरले थुरथुर काम्दछ भने त्यो के सुरवीरता भयो। त्यसकारणले कृष्णले भन्नुभयो अशोच्यानन्न शोचस्त्वं प्रज्ञावादांश्च भाषसे गतासु न गतासुश्च नानु शोचन्ति पण्डिता। भगवानले भन्नुभएको छ जुन कुरोमा शोक गर्नु हुँदैन त्यसमा तिमी शोक गर्दछौ, जुन कुरो शोक गर्नुपर्ने कुरो त्यसमा तिमी शोक चिन्तै गर्दैनौ। न शोचति, भक्त यस्तो खालको हुन्छ, उसले कुनै पनि प्रकारको शोक गर्दैन। हेर्नुहोस्, शोक र शौक दुईटा अलग अलग हुने। यहाँ शोक शब्दको अर्थ हो चिन्तित हुनु, शोक शब्दको अर्थ हो भयले आक्रान्त हुनु। प्राय प्राय हामीलाई के हुन्छ भन्दाखेरि प्राय प्राय हाम्रो जीवनमा शोक कहिले आउँदछ? हाम्रो अत्यन्त मिल्ने आफ्नो निजी कोही व्यक्ति मरेर गयो, त्यो मरेर गएका व्यक्तिलाई बार बार हामी याद गर्दछौँ। हाम्रा आँखा ओभाना रहँदैनन्, शरीर रोमाञ्च भएर आउँछ, संसार राम्रो लाग्दैन। किनभने हामीले जसलाई मन पराएको थियो, जो हाम्रो आफ्नो भन्ने हामी गर्दथ्यौँ, ऊ हामीलाई छोडेर गयो, यानि मृत्यु भयो। त्यो मृत्युको घडीमा केही समयसम्म, केही कालसम्म, केही समय खण्डसम्म हाम्रो भित्र जुन एक प्रकारको जुन अन्योलता, एक प्रकारको जुन भाव रहन्छ, त्यो भावको नाम हो शोक। प्राय प्राय शोक यसमा हुन्छ। तर भक्त अवश्यमेव आफ्नो निजी व्यक्ति, कोही व्यक्ति जाँदाखेरि शोक जरुर हुन्छ, तर त्यो शोकले त्यो भक्तलाई आक्रान्त गर्दैन। जस्तो मानिलिनुहोस्, भयङ्कर गर्मी छ, एउटा भक्तलाई पनि गर्मी लाग्दछ, त्यो गर्मीले तर ऊ आत्तिँदैन। जाडो लाग्दछ, जाडोले ऊ आत्तिँदैन। अनुकूल परिस्थितिले ऊ हर्षित हुँदैन, प्रतिकूल परिस्थितिले ऊ द्वेषी हुँदैन। नसोचति। मैले हिजो अस्ति एउटा नरसिंह मेहताको उदाहरण तपाईँहरूलाई दिएँ। यस्ता धेरै भक्तहरू छन् जसको जीवनमा पाइला पाइलामा शोकका घडीहरू आए, तर भक्तले भगवानलाई धन्यवाद दिए, भगवानलाई उलाहना दिएनन्, भगवानलाई यस्तो किन गर्नुभयो भनेर उहाँको नियम कानुनप्रति भक्तले कहिल्यै पनि भगवानलाई टार्गेट गरेन। ठिक छ, परमात्मा जो भी करते हैं अच्छा ही करते हैं, परमात्मा से जो भी होता है वो अच्छा ही होता है। यो केवल बोल्ने शब्द होइन, एउटा भक्तका लागि जीवन निर्वहनको एउटा परम सान्त्वना हो। पत्ते तक हिलता नहीं तो फूले कैसे फूल, मेरो परमात्माको इच्छाले एउटा पत्तासम्म पनि हिल्दैन, यानि मेरो परमात्मा त्यस्तो हुनुहुन्छ। त्यसकारणले नसोचति, उसले कहिल्यै पनि शोक गर्दैन। न काङ्क्षति, काङ्क्षाको अर्थ हो चाहना, कुनै पनि कामना उसलाई अवशेष रहँदैन, परम मुक्त हुन्छ कामनाबाट, कामनाबाट मुक्त हुन्छ, अलमस्त हुन्छ। हेर्नुहोस्, यो कामना त कस्तो छ तपाई हामी सबैलाई थाहा छ। यो कामनाले हामीलाई कहिल्यै पनि बस्न दिँदैन, दिनरात हामीलाई भगाइरहन्छ। हाम्रो मनलाई, हाम्रो चित्तलाई, हाम्रो शरीरलाई, हाम्रा इन्द्रियहरूलाई कामनाले भगाइरहन्छ। यो पनि चाहियो, त्यो पनि चाहियो, यो पनि चाहिएको कुरो त चाहियो चाहियो, नचाहिएको कुरो पनि चाहिन्छ। कामना त्यो अग्नि हो जसलाई हामी पेट्रोलले अथवा त क्यारोसिनले बुझाउन चाहन्छौँ। कसरी बुझ्दछ, कसरी निभ्दछ? त्यसकारणले भक्तहरूको जीवनमा कामना अवशेष नै हुँदैन, बस पूर्ण हुन्छ। पूर्णात् पूर्ण मुदच्यते। शुभाशुभ परित्यागी, शुभ र अशुभलाई त्याग गरेको हुन्छ। यो के मतलब हो भन्दा नृसिंह भगवानले भक्त प्रहलादलाई आशीर्वाद दिँदा, वरदान दिँदा के माग्छौ भन्दा म बस हजुरको परम पद, हजुरको चरण कहिल्यै पनि मबाट अलग नहोस् त्यो चाहन्छु भन्दा त्यतिखेर भगवान नृसिंहले भन्नुभयो, प्रहलाद तिम्रो भोग शेष रहन्जेलसम्म संसारमा बसेर तिमीले के गर, भोगेन पुण्यम कुशलेन पापम कलेवरम काल जवेन हित्वा। भोगद्वारा पुण्य समाप्त पार अनि कुशल कर्म भनेको पवित्र कर्महरूबाट पापलाई छिन्न भिन्न बनाऊ। परमात्माद्वारा पाइएको देव दुर्लभ मानव देहको जति उमेर छ, यो जीवनमा आयु रूपी तेल जति छ तबसम्म यो दियोलाई बल्न देऊ तिमीले। आपसे आप तेल खतम भएपछि आपसे आप यो निभ्दछ, तिमीले प्रयत्न नगर यसमा। त भगवानले भन्नुभयो कि पुण्य पनि तिमीले भोग गरेर पुण्यलाई समाप्त पार, किनभने पुण्यको प्रताप हो स्वर्ग प्राप्ति। हामीले 9 अध्यायमा भगवानको मुखारविन्दबाट सुनिसकेका छौँ, ते तं भुक्त्वा स्वर्गलोकं विशालम क्षीणे पुण्ये मर्त्यलोकं विशन्ति एवं त्रयी धर्म गता प्रपन्ना एवं त्रयी धर्म मनुप्रपन्ना गतागतम काम कामा लभन्ते। पुण्य प्राप्तिद्वारा स्वर्ग प्राप्ति भयो, तर स्वर्गमा सधैँ रहन पाइँदैन। पुण्य खतम भयो, स्वर्गबाट वञ्चित भएर फेरि पतित भएर आउनु पर्दछ। त्यसकारणले यहाँ शुभाशुभ, शुभ र अशुभको परित्याग गर्नुको मतलब के हो भन्दा ती सबै शुभ कर्महरू जसमा परमात्मा हुनुहुन्न, ती सबै मानिलिनुहोस् तपाईँले कुनै हवन यज्ञ गर्नुभयो, त्यो यज्ञ मात्र एउटा तपाईँको जीवन निर्वाह अथवा जे काहीँ, तर त्यो यज्ञमा परमात्मा हुनुहुन्न, मनोकामना छ, भाकल छ, बडा ठुलो पूजापाठ छ, तर त्यसमा कृष्ण हुनुहुन्न। परमात्मा कृष्ण आत्माधिपति नभएको कुनै पनि पुण्य कार्य जसले स्वर्ग प्राप्ति हुन्छ, भक्तले त्यसलाई चाहँदैन। अशुभको परित्याग भनेको भक्तद्वारा अशुभ भनेको पाप कर्म कहिल्यै हुँदै हुँदैन, तर कदाच प्रारब्धको संजोग बसले यदि भइहाल्यो भने पनि त्यसले भक्तलाई बाँध्न सक्दैन। त्यसकारणले शुभ र अशुभको परित्यागी यस्तो खालको जो सह, त्यस्तो खालको भक्तिमान मनुष्य मे प्रिय, मलाई प्रिय छ। यहाँ भगवानले भक्तिमान शब्दको प्रयोग गर्नुभयो। योभन्दा अगाडिको श्लोकमा मदभक्त, मेरो भक्त भनेर भन्नुभएको छ। त्यसरी नै त्योभन्दा अगाडिको श्लोकमा स मे प्रिय, त्यो मलाई प्रिय छ भनेर भन्नुभएको छ। ओके, मदभक्त, मेरो भक्त प्रिय छ भनेर भन्नुभएको छ। यस्तो भक्तिमान मनुष्य, भक्तिमान मनुष्यको अर्थ के हो त भन्दा भक्तिमान अर्थ यो हो, भगवान भन्दा प्रिय जसको लागि कोही पनि छैन। संसारमा सबैसँग बस्दछ, सबैसँग बसे तापनि उसलाई अतिशय प्रिय केवल आफ्नो कृष्ण हुनुहुन्छ, त्योभन्दा प्रिय कोही पनि छैन।
यस्तो खालको जसले भगवानलाई सर्वाधिक रूपमा मानेको छ, प्राण प्रिय मानेको छ, प्राण प्रियतम मानेको छ, भगवानले त्यो भक्तलाई भन्नुहुन्छ भक्तिमान। अघि भक्तिमानको अर्थ के भयो भन्दा विशेष भक्ति जसमा छ। कसरी भन्दा जसमा विशेष धन छ त्यसलाई धनवान भन्छौँ, हैन? त्यसरी नै मान भएको व्यक्तिलाई मानी भन्छौँ। जो यस्तो खालको भक्त जसको रग रगमा भक्ति कुटिएको, भक्ति बसेको छ, यो भक्तिमान व्यक्ति हो। स मे प्रिय, त्यो व्यक्ति मेरो बहुत प्रिय छ। नारद भक्ति सूत्रमा श्री नारदजीले यस्तै कुरो भनेर पुष्ट गर्नुभएको छ। यत् प्राप्य न किंचित वाञ्छति, न शोचति, न द्वेष्टि, न रमते, नोत्साही भवति। नारदजी भन्नुहुन्छ यत् प्राप्य, भक्तले भगवानलाई पाइसकेपछि, यत् प्राप्य यानि भक्तले भगवानलाई अथवा भगवानको भक्तिलाई, भगवानको प्यार मोहब्बतलाई पाएपछि अब भगवानदेखि अतिरिक्त नवाञ्छति, कुनै पनि कुराको कामना गर्दैन, नसोचति, अब संसारको कुनै पनि साइनो सम्बन्धले उसलाई शोकग्रस्त बनाउँदैन, न द्वेष्टि, कसैप्रति द्वेष, प्राणी मात्र प्रति द्वेष गर्दैन। हेर्नुहोस्, के अरे चैतन्य महाप्रभु मायापुर बंगालबाट वृन्दावन धाम जानु हुँदाखेरि बाटोमा जंगलमा बास बस्नु पर्यो। अब पहिले पहिले त हिँडेर जाइन्थ्यो। बास बस्दाखेरि अब बेलुका राति भयो, भोजन चुलाहरू तयार गरे भक्तहरूले, भोजन प्रसाद महाप्रसाद परमात्मा कृष्णलाई भोग लगाएर खाइसकेपछि अनि भजन कीर्तनका लागि बस्यो। अनि चैतन्य महाप्रभुले गाई गाईकन नाची नाचिकन हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो संकीर्तन भगवान चैतन्य महाप्रभु लगाउनुहुन्थ्यो। रात्रिकालीन बेलामा संकीर्तन प्रारम्भ भयो। बिहान उठेर हेर्दाखेरि, बिहान जब त्यो महाभाव दशाबाट, त्यो अत्यन्त प्रगल्भ महाभाव, यसलाई महाभाव दशा भन्छ, कृष्णको अति प्रिय। कतिखेप चैतन्य महाप्रभुको शरीर पुरुषको भए तापनि अतिशय प्रेम भएको बेलामा भिन्न भिन्न रूपले सखीको शारीरिक भाव पनि जाग्दथ्यो चैतन्य महाप्रभुलाई। बिहान उठेर हेर्दाखेरि त जंगलका सम्पूर्ण प्राणीहरू आएर छ्याम्मै बसेर छन्। त्यहाँ सबै प्राणीहरू छन्, एक आपसमा डराउने प्राणीहरू सबै बसेर छन्, तर आँखाभरि आँसु छन् ती प्राणीहरूका। अनि चैतन्य महाप्रभु र उहाँका भक्तहरूको प्रेमै प्रेमले सराबोर भएका दिव्य नादको श्रवण गरेर रातभरि ती प्राणीहरू बसिरहेछन्। कारण के हो? न द्वेष्टि, मनबाट कसैप्रति पनि द्वेष छैन। न रमते, भगवान यहाँ यो न हृष्यते शब्दमा यहाँनिर रमते शब्द आयो। साना साना सांसारिक कुराले विचलित बनाउँदैन। आहा यो ठिक छ, ना यो त बेकार, यस्तो हुँदैन। नोत्साही भवती, सांसारिक साना साना कुराले उत्साही पनि हुँदैन। यस्तो भक्त। अब आउनुहोस् अन्तिम प्रकरण, पाँचौँ प्रकरण, जसमा 10 प्रकारका भक्तिका लक्षणहरू यानि सिद्ध भक्तहरूका 10वटा लक्षणहरूको वर्णन गरेको छ। आज यो 12 अध्यायलाई पूरा गरौँ। समः शत्रौ च मित्रे च तथा मानापमानयोः शीतोष्ण सुख दुःखेषु समः सङ्ग विवर्जितः तुल्य निन्दास्तुतिर्मौनी सन्तुष्टो येन केनचित् अनिकेतः स्थिरमतिर् भक्तिमान् मे प्रियो नरः। यसमा सन्धि विच्छेद धेरै गर्नुपर्ने छैन, अर्थै गरौँ सिधा। अब त्यो सिद्ध भक्तहरूका 10वटा लक्षणहरूमध्ये यो पाँचौं प्रकरण अन्तिम प्रकरण हो। कस्तो हुन्छ हेर्नुहोस्। समः शत्रौ च मित्रे च। अब यो सुन्दाखेरि सजिलो छ, तर यो हृदयमा यस्तो खालको भावापन्न हृदय हुन अलिक कठिन छ। शत्रु र मित्रमा जो बराबर छ, समलोष्टास्म काञ्चन भने झैँ भक्तको लागि, परम भक्तको लागि ढुङ्गा र सुन बराबर छ, एउटै छ। माटोको डल्ला र सुनको ढेला एउटै छ उसको लागि। समशत्रौ च मित्रे च। शत्रु कहिल्यै पनि प्रिय हुन सक्दैन। शत्रुप्रति हामीलाई द्वेष हुन्छै हुन्छ, मित्रप्रति राग हुन्छै हुन्छ। तर भगवत कृपा भइसकेपछि भक्तका भित्र यी दिव्य गुणहरू प्रकट हुन्छन् कि भक्तको हृदयमा न त शत्रुप्रति शत्रुताको भाव हुन्छ, न मित्रप्रति मित्रताको भाव हुन्छ। त्यसै कारणले प्राणनाथजीले ग्रन्थको पहिलो प्रकरणको 17 चौपाईमा भन्नुभयो, ज्यारे धनी धनवट करे त्यारे बल बैरी ना हरे, वडी गया काम शराडे चढे मन चित व्याकारज सरे। जब परमात्माले कृपा गर्नुहुन्छ, संसारका कोही पनि शत्रुले उसको केही पनि बिगार गर्न सक्दैनन्। मतलब पहिलो नम्बर त अब त्यो भक्तको अत्यन्त विशुद्ध पवित्र हृदय भएको हुनाले दुश्मन भएका व्यक्ति पनि मित्र हुन आउँछन्। तर कोही दुश्मन मूर्खतापूर्ण ढङ्गले दुश्मनै गर्छु भनिरहन्छ भने पनि त्यो भक्तको केही पनि बिगार उनीहरू गर्न सक्दैनन्। त्यारे बलबैरी नारे। र शत्रु र मित्रमा जो समान छ, पक्षपात छैन। अनि अर्को कुरो फेरि हेर्नुहोस्, मानापमानयो, मान र अपमान। अब यहाँ कसरी हुन सक्दछ? मान गर्दा हामी गजक्क पर्छौँ, हो कि? हाम्रोमा त्यहाँ नेपालमा एउटा जुन हाम्रो परिपाटी छ आसन ग्रहण गराउने, यो जुन राम्रो कुरो हो यो, तर नेपालमा यो अलिक दूषित ढङ्गले उभरिएको छ, धेरै नै भयङ्कर छ। हामी राधा कृष्णमा त यसलाई धेरै नै कन्ट्रोलमा हेर्न खोज्छौँ, तर पनि अब मञ्च सञ्चालनहरू त त्यहीँकै भक्तहरूले गर्नुहुन्छ। त्यस कारणले त्यो पहिले पूर्व जीवनबाट जुन आएको संस्कार छ छिट्टै जाँदैन। तर अरू जग्गाको हामी हेरौँ, परदेशतिर कस्तो हुन्छ, भारततिर कस्तो हुन्छ, विशेष विशेष व्यक्तिहरूको कसरी के हुन्छ हेर्नुपर्छ, बडा मिठो कुरो हुन्छ। अब हेर्नुहोस्, मलाई याद छ एकदम, म भनौँ त्यो इटहरीको मुक्तिधामको कार्यक्रममा अब हामी आमन्त्रित मेहमान थियौँ, आफ्नै गुरुदेवको स्थान हो, आइएको थियो। 9 दिन बसेँ म। 9 दिन बस्दाखेरि धेरैजनालाई चिन्ने मौका पाइयो। कसरी चिन्ने भन्दा टाढाबाट चिन्दाखेरि त राम्रो चिनिँदैन रहेछ, तर नजदिकबाट चिन्दाखेरि राम्रो चिनिँदो रहेछ। व्यवहारले गर्दा मान्छे मुखले कति मिठो बोल्दछन्, तर व्यवहार कस्तो हुन्छ भन्ने कुरो नजदिक हुँदा चाल पाइँदो रहेछ। म 9 दिन बसेँ। राष्ट्रपतिज्यू आउनुभएको दिन हामीलाई मञ्चमा आमन्त्रित थियो। फेरि त्यहाँ त त्यो राष्ट्रपति प्रधानमन्त्रीहरू आउँदाखेरि त्यहाँको एउटा लेगेसी रहेछ, परम्परा रहेछ, त्यो सिक्युरिटीको लागि होला के होला, सबैले मञ्चमा चढ्न पहिलेदेखि पर्मिसन इत्यादि लिएको हुनुपर्दो रहेछ।
र मैले त्यहाँ यसो माथि बसेर त तलको सब कुरो देखिन्छ, अनि मञ्चमा माथि बसेर यसो हेर्दै थिएँ। दृष्टि पर्यो, पर्दाखेरि दुईटा सन्तहरू, एउटा स्त्री सन्त एउटा पुरुष सन्त। समाजमा राम्रै नाम छ, ठिक छ। हाम्रो समाजमा छिट्टो नाम बनाउनका लागि धेरै मेहनत गर्नु पर्दैन, विद्वान पनि धेरै हुनु पर्दैन, पढालेखा धेरै हुनु पर्दैन, राम्रो नाच्न गाउन जानु भने भइहाल्छ। मान्छेले गुरु बनाउन थाल्छन्, चेलाचेली भन्छन्, हुन्छ। म हेरिरहेको थिएँ ती दुईजनालाई स्टेजमा जग्गा रहेनछ। उहाँहरू उठ्नु भएन, तल बस्नुभयो, राम्रै ठाउँमा तल विशिष्ट मेहमानहरूको स्थानमा थियो। भोलिपल्टदेखि दुईजनै आउनु भएन। मलाई थाहा त भइसक्यो थियो, पत्ता लगाएँ कहाँ जानुभयो भन्दाखेरि रिसाएर उहाँहरू आफ्ना आफ्ना आश्रममा जाइसक्नु भएको रहेछ। हेर्नुहोस्, स्वाभाविक कुरो हो, समाजमा अब सम्मान भएपछि कुनै दिन त्यस्तो अपमान गरेको छैन त्यहाँ। हेर्नुहोस्, यो कुरालाई बुझ्नुहोस्। तर जुन ठाउँ मैले खोजेको थिएँ त्यो ठाउँ मैले पाइनँ। नपाउँदाखेरि मैले जुन चाहेको मान त्यो मैले नपाउँदा अर्काले अपमान नगर्दाखेरि पनि आफूलाई अपमानको महसुस भयो, अपमानको त्यो भित्रबाट अनुभव भयो। त्यसले गर्दा के हुन्छ भने मान अपमान यो दुईटा सबभन्दा ठुलो कुरो, यो दुईटा मनको विषय हो। हामीले मनलाई कसरी तयार गर्छौँ त्यो हिसाबले अगाडि काम बनिन्छ। जड भरतजीको अवधूत वृत्तिको वर्णन गर्दाखेरि वर्णन गरेको छ, यस्तो खालको परम साधु जसलाई यी कुनै मान अपमान इत्यादि केही कुरोले छुँदै छुँदैन। भक्त कस्तो हुन्छ भन्दा मान, कसैले मान दिए ठिकै छ, खोज्दै जाने होइन। अब व्यर्थमा कसैले अपमान गर्यो भने पनि मुस्कुराएर त्यहाँबाट हट्ने, रिसले होइन, मुस्कुराएर यहाँ मेरो जरुरत छैन भन्ने सम्झिने, हात जोड्ने, निस्किने। मान र अपमानमा जो बराबर छ। शीतोष्ण सुख दुःखेषु, शीत भनेको जाडो, उष्ण भनेको गर्मी, चिसो र तातो, सुख र दुःख, यी सब परिस्थितिहरूद्वारा आइलाग्ने कुराहरू हुन्। अब शीत भनेको जस्तो अहिले आजको यहाँ हाम्रो उसमा म भन्दैछु, आज आइतबारको दिन मेन्टेनेन्सको दिन छ, त्यसकारणले आज अब धेरै बेरसम्म लाइट आउँदैन। लाइट नआउँदाखेरि यो इन्भर्टरको लाइट हो, एउटा सानो इन्भर्टर राखेको छ, भगवानको मन्दिर अँध्यारै हुन्छ भनेर राखे, बहुत पहिले राखेको चलिराखेको छ। अब हेर्नुहोस्, गर्मी अहिले पनि हटेको छैन। आज पनि गर्मीको उसमा कमसेकम पनि मलाई लाग्दछ आज वेदरमा पक्का पनि आजको वेदरमा 32 डिग्री रहेछ, 32 डिग्री सेल्सियस गर्मी छ, तर लाइट छैन। नभएपछि अब गर्मी त हुन्छै हुन्छ, पसिना हुन्छ एकदमै। यो भिजेको देख्नुभयो तपाईँले, चन्दन सुकेको छैन आज, पसिना फेरि मलाई अलिकति धेरै आउँछ पनि पसिना। तर अब यो गर्मी छ, आज लाइट आएन भनेर मनमा उद्वेग गर्नु, अनि अब ओहो हो एसी चलाएर आनन्दले बस्छु भनेर उ गर्नु। अब हामी त साधारण मान्छेहरू हौँ, त्यसकारणले हामीलाई त यी कुराहरूले अवश्यमेव बाधित गर्दछन्। तर जो भक्तिको शिखरमा पुगेका जो भक्तहरू छन् उनीहरूलाई शीतले यानि जाडोपनले, उष्ण गर्मीपनले, प्रतिकूल अनुकूल परिस्थितिबाट प्राप्त भएका साना साना सुखले, प्रतिकूल मतलब अनुकूल वेदनीयम सुखम, प्रतिकूल वेदनीयम दुःखम। तर्कले भन्दछ अनुकूल वेदनीयम, मलाई अनुकूल जो लाग्दछ त्यो सुख हो, प्रतिकूल जो लाग्दछ त्यो दुःख हो। यसको मतलब मलाई लाग्नसँग मतलब छ नि त, मलाई लाग्दैन। अनि ती जुन सिद्ध भक्तहरू हुन् उनीहरूलाई अनुकूल परिस्थितिबाट प्राप्त भएका वस्तु अथवा व्यक्तिबाट हुने सुख, प्रतिकूल परिस्थितिबाट प्राप्त भएका व्यक्ति अथवा वस्तुबाट प्राप्त भएका दुःखहरूमा जो बराबर छ, सम। सङ्ग विवर्जित, यो शब्दलाई ध्यान राख्नुहोला। सङ्ग भनेको के हो भन्दाखेरि सङ्ग भनेको सम्बन्धलाई भनिन्छ, संयोगलाई, सम्बन्धलाई भनिन्छ। सङ्गबाट वर्जित भनेको अलग हुनु, तर यहाँ एउटा उपसर्ग पनि छ, विवर्जित। बी उपसर्ग लाग्ने बित्तिकै, बी डिग्री आउने बित्तिकै के हुन्छ त भन्दा विशेष रूपले वर्जित हुनु। जो भक्त छ, अब हेर्नु, सङ्ग संसारको संयोग अथवा संसारको सम्बन्ध, यसबाट पूर्ण रूपले टाढा बस्नु, पूर्ण रूपले अलग हुनु। यसै कारणले गीताको 15 अध्यायको तेस्रो श्लोकमा जुन मैले बार बार भन्दछु, त्यसमा लेखेको छ, न रूपमस्येह तथोपलभ्यते नान्तो न चादिर न च सम्प्रतिष्ठा अश्वत्थमेनं सुविरूढमूल मसङ्ग शस्त्रेण दृढेन छित्त्वा। असङ्ग रूपी शस्त्रद्वारा आसक्तिका जराहरूलाई काटेर मलाई खोज्न निस्क, कृष्ण भन्नुहुन्छ। त्यहाँ असङ्ग भनेको छ। असङ्ग भनेकै सङ्ग विवर्जित। यहाँ असङ्ग न सङ्ग इति असङ्ग, त सङ्ग के हो त भन्दा सङ्ग यो हो संयोग अथवा सम्बन्धद्वारा हुने आसक्ति। भक्तको हृदयमा श्री कृष्ण सिवाय कुनै कुरोको आसक्ति हुनै हुँदैन। आसक्ति छ भने आफ्ना साथीहरू, को साथीहरू भन्दा जो भक्तहरू छन्, भक्तहरूको, किनभने भक्तहरूको जोसँग रह्यो त्यही गुण त आउने हो। राम्रो भन्दा राम्रो मान्छे शराबीको साथमा रह्यो भने उसका पनि हातमा प्याला हुन्छ। जुवारीको हातमा सधैँ सङ्ग गर्यो भने उसका पनि हातमा जुवाका पासाहरू हुन सक्दछ। सङ्गले के गर्दैन हो कि? त्यसकारणले भक्तहरूको सङ्गमा रह्यो भने बिस्तारो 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 हाम्रो यो उराठ लाग्दो सांसारिक जीवनमा पनि परमात्माको भक्ति रसान्वित हुन थाल्दछ। परमात्माको भक्तिको मिठासले हाम्रो पनि जीवन मगमगाउन थाल्दछ। त्यसकारणले परमात्मा र परमात्माका भक्त अथवा भक्तिदेखि अतिरिक्त कुनै पनि वस्तुमा मनपूर्वक असङ्ग हुनु, यानि सङ्गबाट अलग हुनु। 19वां श्लोक, तुल्य निन्दा स्तुतिर्मौनी। निन्दा र स्तुतिमा तुल्य भनेको बराबर हुनु। बडा अप्ठ्यारो छ। अब कसैले हाम्रो प्रशंसा गर्यो भने कति खुसी हुन्छौँ हामी। भले हामी मुखले भनौँला न जरुरत थिएन नि यसको, तर भित्रभित्रबाट हामीलाई हाम्रो भित्रबाट खुसीका आनन्दका भइरहेछ, वाह ठिक भन्यो, यो सभामा जहिले पनि बोलाउँदा आउनुपर्ने रहेछ, यिनीहरूले खुब प्रशंसा गर्दछन्। हाम्रो जीवन त्यो मदारीले नचाउने बाँदर जस्तो भयो। हाम्रो जीवन जस्तो मदारीले बाँदरलाई नचाउँछ, कुद भन्दा कुद, बस भन्दा बस, सुद भन्दा सुद इत्यादि, जसरी बाँदरलाई नचाउने त्यसलाई मदारी भनिन्छ। मदारीले नचाएको बाँदर जस्तो भयौँ हामी। मान्छेहरूले प्रशंसा गर्दा गजक्क हुने, मान्छेहरूले निन्दा गर्दाखेरि अफसोस हुने, संसारका चिसो गर्मीले हामीलाई प्रभावित बनाउने, सुख दुःखले हामीलाई आच्छन्न बनाउने, मान र अपमानद्वारा हामी प्रभावित हुने। हाम्रो जीवन यस्तो, एउटाले आएर प्रशंसा गर्यो गदगद भयो, अर्कोले आएर हामीलाई गाली गर्यो एकदम भयंकर। शक्ति छ भने प्रतिकारको लागि, लडाइँ झगडैको लागि अगाडि बढ्ने। हामी त मान्छेहरूका खेलौना जस्ता भयौँ, हाम्रोमा के छ? नै। भगवान भन्नुहुन्छ मेरो प्यारो जो भक्त हो, मेरा जुन सिद्ध भक्तहरू हुन्, ती सिद्ध भक्तहरू यस्ता हुन्छन्, तुल्य निन्दा स्तुति। निन्दा कसैले गर्यो? कबीर साहेब भन्नुहुन्थ्यो, निन्दक नेडे राखियो आँगन कुटी छवाए, बिन पानी बिन साबुन मैला धोवत जाए। यो निन्दा गर्ने मान्छे को अरे भन्दाखेरि धोबी हो अरे। धोबी पनि कस्तो भन्दा डर्टी भन्दा डर्टी कपडा धुने, मैलो भन्दा मैलो कपडा धुने धोबी। मैलो कपडा भने के हो भन्दा हाम्रो जीवनको जुन पाप हो नि, त्योभन्दा डर्टीनेस अरू के हुन सक्दछ। हामीले कति जानी नजानी पाप गरेको छ। कबीर साहेब भन्नुहुन्छ, जसले हाम्रो निन्दा गर्दछ त्यसले हाम्रो पाप धुन्छ। यो बडा राम्रो कुरो हो। निन्दा शब्द बहुत राम्रो शब्द छ, हामीलाई मन पर्दैन तर निन्दा ठिक ओके। हामीलाई कसैले निन्दा गर्दछ। जब मैले काठमाडौँमा आफ्नो धर्म कार्य समाज कार्य प्रारम्भ गरेँ, हजुरहरूलाई म निवेदन गर्न चाहन्छु, धेरै विरोधी भए मेरा। को भए विरोधी भन्दा हिजोसम्म जसले मलाई फुलको माला लगाएर दण्डवत प्रणाम गर्थे, जसलाई मैले थुप्रो ज्ञान दिदिकन कण्ठी मैले आफैले बाँधेको होइन, मैले बँधाएको छु, त्यस्ता व्यक्तिहरू राम्ररी एकदम पुल्ठो लिएर सरे। तर मलाई सद्गुरु महाराजले के दिनुभयो मलाई थाहै भएन। झन हिम्मत, झन हिम्मत, झन प्रतिकार गर्ने भावना होइन, तर मलाई मेरो देशमा केही गर्नु छ। जुन देशको माटोले यो शरीर बनिएको छ त्यो देशका लागि मैले केही गर्नु छ, यस्तो भावना हृदयमा। त्यस कारणले बार बार जति मान्छेले पुल्ठो लिएर अगाडि बढ्दछन्, जति निकै ठुल्ठुला मान्छेहरू र आज कुरो पनि गर्दछन्, यदि सामान्य व्यक्ति थियो भने त भुवा उडे झैँ कहाँ उडेर पुग्दथ्यो। सामान्य त बहुत सामान्य हो, तर के हुन्छ भने हामीले पहिले एउटा भजन सुनेको थियौँ, राईको पर्वत कर शक्ति पर्वतको राई। सन्तोषी माताको भजन गाउँदा जय जय सन्तोषी माता जय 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 सन्तोषी माता जय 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 भनेर पुरानो पुरानो भजन गाउँदाखेरि त्यसमा छ राईको पर्वत कर शक्ति पर्वतको राई। भगवानले चाह्यो भने भुसुना भन्दा पनि सानोलाई पनि भगवानले अगाडि बढाउन सक्नुहुन्छ। बस भगवानमा निष्ठा जरुर हुनुपर्दछ। निन्दाले बहुत, निन्दामा जो घबरायो त्यसले केही गर्न सक्दैन। त्यसकारणले परमात्माको भक्त हुनको लागि हामीले निन्दा र स्तुतिमा पनि बराबर हुनु, नितुल्य सन्तुष्ट एन केनचित। सन्तुष्ट पहिले पनि आइसकेको छ शब्द, तर यहाँ विशेष शब्द एन केनचित, कुनै पनि प्रकारले सन्तोष धारण गर्नु, कुनै पनि। किनभने कोही कोही बेला के हुन्छ भन्दा अत्यन्त धेरै मेहनत गर्दाखेरि पनि जति चाहेको छ, हार्डवर्किङ जति गरेको छ त्यति नपाउन सकिन्छ। प्रारब्धले काहीँ न काहीँ अवरोध गरिरहेको हुन्छ। एउटा मान्छेले धेरै पुरुषार्थ नगर्दा पनि निकै पाइरहेको हुन्छ। त्यसकारणले पुरुषार्थ अवश्य, किनभने कृष्णको गीताको मूल स्रोत नै हो हार्डवर्किङ गर, कर्म गर, र कर्म गर्ने तरिका बताउनु भएको छ। तर हार्डवर्किङ गर्दा, कर्म गर्दा जे पाइन्छ एन केन चित, कुनै पनि प्रकारले, कुनै पनि प्रकारले शरीर निर्वाहको लागि, कुटुम्ब निर्वाहको लागि जे पाइन्छ त्यसमा सन्तुष्ट हुने। अर्को एउटा शब्द छ अनिकेतः। निकेत भनेको घर, निकेत भनेको घर, अनिकेत भनेको घर रहित हुनु। भक्तले कहिल्यै पनि आफ्नो घर नबनाउनु, यो अर्थ होइन। एउटा मैले पहिले जसरी शरीरप्रति आसक्ति हुन्छ त्यसलाई देहासक्ति भनिन्छ, त्यसरी नै गेहासक्ति पनि हुन्छ। गेह भनेको घर। एक दिन कबीर साहेबले आफ्ना शिष्यहरूलाई के भन्नुभएछ भने, हेर शिष्य हो, चेलाचेली हो, हामी अब तीर्थ जाउँ, मसँग म पनि आउँछु सँगै। आहा, सुन्नेवाला सबै व्यक्तिहरू धेरै थुप्रै सङ्ख्यामा थिए। सबले भने गुरुजी हामी पनि जाने, हामी पनि जाने, हामी पनि जाने, सब तयार भए गुरुजीसँग तीर्थयात्रा गर्न। ठिक, भोलिपल्ट गुरुजीले भन्नुभयो जो मसँग आउँछ त्यसले यति कुरो साथमा राख्ने, यति कुरो नलिएर जाने। साथमा राख्ने कुरो त भन्नुभयो होला, तर एउटा कुरो के भन्नुभयो भने, कबीरा खडा बजार में लिया लकुठी हाथ, जो घर बार्या आपना चले हमारे साथ। यस्तै यस्तै दुईटा चौपाई छ। कबीरा खडा बजार में, कबीरा खडा बजार में, ना किसी से दोस्ती ना किसी से बैर पुराएन। अहिले आउँछ। यस्तै अर्को, हातमा डन्डा लिएर बस्नु भएछ र कबीरले भन्नुभएको छ, हिजो तिमीहरू सबै मसँग जानेवाला छौ, तर एउटा काम गर्ने नि, जुन दिन हामी हिँड्छौँ त्यो दिन घरबाट बाहिर निस्केपछि आफ्नो आफ्नो घरमा आगो लगाइदिनु। जो घर जार्या आपना, जसले आफ्नो घरलाई आफ्नै हातले आगो लगाएर मसँग आउँछ, चले हमारे साथ, ती भक्तहरू मात्रै मसँग तीर्थयात्रा गर्न जाने। र सबले नाम नोट गरौ भनेपछि त भोलिपल्टदेखि सत्सङ्गमै मान्छे आउन छोडे। अब कोही पनि नआएपछि कबीर साहेबले तीर्थयात्राको पोस्टपोन गर्नुभयो, स्थगित गर्नुभयो। स्थगित गरेको सूचना दिएपछि फेरि सत्सङ्गमा जमावट हुन थाल्यो, जमघट हुन थाल्यो। मिठो मिठो प्रसाद खान पाइन्छ, कुरा गर्न पाइन्छ, सद्गुरु कबीर साहेबका मिठा मिठा वाणीहरू सुन्न पाइन्छ। फेरि जब राम्ररी मञ्च लागिसकेपछि अनि एक दिन फेरि सोध्नुभयो, किन आयौ न तिमीहरू? अरू त कोही पनि बोल्न सकेनन्, तर कोही कोही त मुखाले हुन्छन् नि, फेरि बोल्नका लागि तयारै हुन्छन्, अलिक मुखाले खालका। साहेब, कस्तो कबीर साहेबलाई भन्दथे, साहेब कैसी बात करते हैं आप, आपने क्या कहा था? जो घर जार्या आपना, जो अपने हाथों से घर को आग लगा करके राख बनाए, चले हमारे साथ, हमारे साथ में आना। एक महिनाको लागि तपाईँको पासमा जाने, यात्रा गरेर 1-2 महिनामा आउने, त्यसको पछि फेरि आएर त घरमै बस्नुपर्छ। यो कस्तो खालको कन्डिसन हो कि तपाईँसँग जाँदा घर जलाएर जानुपर्छ? यो कुनै भक्ति हो? यो कुनै कन्डिसन हो? यसरी जाइँदैन। कबीर साहेब मन्द मन्द मुस्कुराहट गर्नुहुन्छ। भारतको मध्यकालीन सन्त परम्परामा कबीर एउटा अलौकिक व्यक्ति छन्, दिव्य व्यक्ति छन् कबीर। कबीरले मुसलमानलाई पनि बहुत भनेका छन्, त्यसकारणले मुसलमानमा पनि कबीर नाम हुन्छ। कबीरले हिन्दूलाई पनि भनेका छन्, मुसलमानलाई भनेका छन्, ऊंचा चढके बांग पुकारे। उनले भनेको छ, के तिमीहरूको खुदा परवरदिगार बहिरो छ, कान सुन्दैन? माथि चढेर हात आम लगाएर ला इलाहा इल्लल्लाह गर्नुपर्छ। के तिमीहरूको खुदा कान सुन्दैन, बहरा है खुदा? अब यता हिन्दूलाई के भन्नुभएको छ, पत्थर पूजे तो हरि मिले तो मैं पूजूं पहाड।
यदि पत्थर भनेको मूर्तिलाई पुज्दा मात्र यदि भगवान मिल्थे भने म त ढुङ्गै पुजिहाल्थेँ नि। ताथे तो चक्की भली पिस पिस खाए संसार। त्योभन्दा राम्रो त चक्की भनेको त्यो घट्टा जाँतो, त्यही नै ठुलो कुरो हो नि, किनभने कमसेकम त्यसले अन्न त दिन्छ। यसको मतलब मूर्तिको विरोध कबीर साहेबले गरेको होइन। कबीर साहेब भन्नुहुन्छ पहिलो क्लासमा क ख ग घ ङ पढ्दाखेरि जहिले पनि त्यही किताब लिएर बस्ने, हर वर्ष त्यही किताब लिएर बस्ने, आफ्नो अध्यात्मको पाठलाई अगाडि बढाउनु पर्दैन। मूर्ति पूजा भनेको अध्यात्म जीवनको पहिलो खुड्किलो हो, यहाँ अट्किनु हुँदैन। मूर्ति पूजाको माध्यमले हृदयको भक्तिलाई देदीप्यमान बनाउने एउटा सिम्बल हो त्यो। त्यसकारणले कबीरले भन्नुभयो कि मूर्ति पूजेर के हुन्छ? राग, द्वेष, अनेक प्रकारका विकारहरू त समाप्त भएनन्। अनि के त कबीरले भन्नुभएको थियो कि मैले तिमीहरूको यो घर जलाउनु भनेको होइन, यत्रो वर्ष मसँग सङ्गत गरेर मेरो भाषा बुझ्यौ न, तिमीहरूले घरको प्रतिको ममता जलाएर मसँग हिँड्नु। फेरि तिमी घरै बोकेर गयौ भने जहाँ गए पनि तिमीहरूलाई घरै याद आउँछ। गङ्गा स्नान गर्दा घर याद, जमुना स्नान गर्दा घर याद, भगवानको तीर्थमा पुग्दा घर याद, भगवानको श्री विग्रहको दर्शन गर्दा घर, घरका परिवारको याद। त के मतलब भयो? त्यसकारणले मैले भनेको थियो घरको आसक्तिबाट मुक्त हुने, घरको आसक्तिबाट मुक्त भएर मसँग हिँड्नु। अनिकेत, अनिकेतको अर्थ हो जसको आसक्ति कहीँ पनि छैन। निकेत भनेको घर, अनिकेत घर बगरको, घर बगरको भनेको घरको आसक्तिदेखि रहित भएको। अनि स्थिरमति, मलाई याद आउँदैछ गुरुजी मङ्गलदासजी महाराजलाई, दार्जिलिङ जिल्लाको प्रसिद्ध कवि लेखक डाक्टर पारसमणि प्रधान, मणिकुमार प्रधान नै, कवि पारसमणि प्रधान होलान्। बडो राम्रो राम्रो कविता, टिक टिक गर्दै भन्छ बेला बताई, समय नगर कहिल्यै व्यर्थमा नष्ट भाइ, समय यदि गरौला व्यर्थमा नष्ट अहिले, दिधन पछि फेरि पाइने छैन कहिले। डाक्टर पारसमणि भन्नुहुन्थे, घडीले उपदेश दिन्छ रे, टिक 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 गर्दै भन्छ बेला बताई, समय नगर कहिल्यै व्यर्थमा नष्ट भाइ, समय यदि गरौला व्यर्थमा नष्ट अहिले, दी धन पछि फेरि पाइने छैन कहिले। यी महान व्यक्ति बङ्गालमा जसको बहुत नाम छ, अहिले त उहाँ हुनुहुन्न। गुरुजीलाई एकपल्ट सोध्नुभयो, गुरुजी मङ्गलदासजी महाराजलाई सोध्नुभयो, मङ्गलदासजी बुढो हुनुहुन्थ्यो, लगभग उमेर सँगसँगैको थियो होला गुरुजीसँगको, उनी प्रणामी त थिएनन्, तर गुरुजीलाई अत्यधिक मान्दथे। एक दिन उहाँले सोध्नुभयो, गुरुजी हजुर भन्नु यत्रो ठुलो आश्रम बनाउनु भएको छ, पचासौँ नानीहरू पालिएका छन्, स्कुल छ, हाई स्कुल छ, अङ्ग्रेजहरूले बनाएका कन्भेन्टहरू, राम्रो राम्रो स्कुलमा एउटा तपाईँको स्कुलको आफ्नो नाम छ, बालिका विद्या मन्दिर भनेर, ज्ञान भक्ति सेवा सिकाउने परिपाटी छ त्यहाँ, आश्रम तपाईँको बहुत राम्रो छ, नानीहरू अनाथ नानीहरू पालेका छन् थुप्रो, यत्रो विशाल छ, तर तपाईँको उत्तराधिकारी खोइ? गुरुजीले भन्नुभयो, हेर्नुहोस्, उत्तराधिकारी त मालिकले पो राख्छ त, मालीले राख्दैन। मतलब मालिकले उत्तराधिकार राखिरहनुपर्छ। यो सम्पूर्ण जुन परिपाटी छ यो मेरो होइन नि त, यो त म यसमा मालिकको रूपमा बगैँचाको जुन एउटा पेबल मालिक हुन्छ त्यसरी म काम गरिरहेको छु। जो मालिक छ उसलाई थाहा हुन्छ यसको उत्तराधिकारी को बनाउने भनेर। अनि।
निश्चित रूपमा गुरुजी श्री मंगलदासजी महाराज 1985 1 मईको बेलुका 7:30 बजी धाम चल्नुभयो। हेर्नुहोस्, मलाई मेरो जन्मको सम्बत याद छैन, तर गुरुदेवको धाम गमनको तिथि जरुर याद छ। 1985 ईस्वी सन् 1985 1 मई बेलुकाको 7:30 बजीको समयमा गुरुजीले देह विसर्जन गर्नुभयो। परमपूज्य गुरुदेवले मङ्गलधामको म पछिको यो मान्छे हुन्छ भनेर कहिल्यै पनि काहीँ पनि भन्नु भएन। जरुर मोहन प्रियाचार्यजीलाई प्रोत्साहन दिनुभयो, अगाडि बढाउनु भयो, तर गुरुजीले सम्पूर्ण भार समाजमाथि दिनुभयो कि यो व्यक्ति समाजको लागि वास्तविक रूपमा निस्किन्छन् कि निस्किँदैनन्। तर वास्तवमा निस्सन्देह परमपूज्य मोहन प्रियाचार्यजीले 32-33 वर्ष भयो गुरुजीको पदचिन्हमा चलेर गुरुजीको नामलाई धेरै अगाडि बढाउनु भयो। गुरुजीले प्रधानजीलाई भन्नुभयो, म त माली हुँ। यसको मतलब के भयो? करोडौं करोडौंको आश्रम छ, तर मेरो होइन यो आश्रम, यो त कृष्णको आश्रम हो, मेरो राज्यको आश्रम हो, म त त्यसको माली हुँ। यसको नाम हो अनिकेत। निकेत भनेको घर, अनिकेत। बस्नु ती छ, खानु ती छ, उहाँ कै नै हो त्यो, त्यहाँको अध्यक्ष नै उहाँ हुनुहुन्छ, तर भए तापनि यो मेरो होइन, अनिकेत। स्थिरमति, मति भनेको बुद्धि स्थिर हुनु। हामीले दोस्रो अध्यायको स्थित प्रज्ञामा कुरा पढिसकेको छौँ। प्रजहाति यदा कामान सर्वान पार्थ मनोगतान आत्मन्येवात्मना तुष्ट स्थित प्रज्ञस्तदोच्यते। दुःखेष्वनुद्विग्न मनः सुखेषु विगतस्पृह वीतराग भयक्रोध स्थितधीर्मुनिरुच्यते। स्थितधि स्थिरमति, स्थिरमतिको अर्थ यो हो बुद्धि स्थिर रहनु। मतलब के हो? यसलाई हरेक एङ्गलबाट हेर्दाखेरि हरेक कुरोमा स्थिर हुनुपर्छ बुद्धि, अस्थिर हुनु हुँदैन, घडीको पेन्डुलम जस्तो हुनु हुँदैन। त्यसमा सबैभन्दा ठुलो कुरो हाम्रो जुन भक्ति हो नि, त्यो गङ्गा गए गङ्गा दास, जमुना गए जमुना दास हुनु हुँदैन। हाम्रो भक्तिमा स्थिरता हुनुपर्दछ। कृष्ण चरणको चञ्चरिक भएपछि कृष्ण चरण नै मेरो आश्रय हो। यो होइन कि ओहो यी त बडा चमत्कारिक हनुमानजी छन्, सुरु भइहाल्यो अतुलित बलधामम हेम शैलाभदेहम धनुजवन कृशानम ज्ञान नामल जय हनुमान ज्ञान गुण सागर। नराम्रो होइन, राम्रो हो, तर हामी भक्त उनको होइन। अर्कोतिर चमत्कारिक गणपति वक्रतुण्ड महाकाय सूर्य नै, सबै कुरो ठिक छ। मैले बार बार मेरो अभिव्यक्तिमा बताएको छु कि सबलाई आदर गर्ने, सबलाई सत्कार गर्ने, प्रार्थना पनि गरे हुन्छ, तर प्रार्थनाको उद्देश्य के हुनुपर्छ? मेरो मति कृष्णमा निरन्तर लागोस्। गोपीहरूले, ती सानी सानी गोपीहरूले भगवती पार्वती कात्यायनी देवीको उपासना गरेर कृष्ण हाम्रा पति हुन् भनेर वरदान मागे झैँ कुनै पनि देवी देवता कसैलाई पनि प्रार्थना गर्दा प्रार्थनाको उद्देश्य एउटै हुनुपर्छ, कृष्ण मेरो हुन्। बस। मेरो मन ठिक छैन, मेरो बुद्धि ठिक छैन, अत्यन्त चञ्चल छ, विषय वासनाले घेरेको छ, संसारका झन्झटमा म बाँधिएको छु, तर पनि हे देवता हो, हे माते, हे कृष्ण, मेरो मति मजबुत बनियोस्, कृष्ण चरणमा अनन्त प्रीति होस्, त्यहाँभन्दा उता कतै पनि मेरो मति नलागोस्, मेरो मति भ्रष्ट नहोस्। स्थिर मति। यस्तो भक्तलाई भगवान के भन्नुहुन्छ? भक्तिमान। यस्तो भक्तिमान व्यक्ति, स्थिरमति भक्तिमान, यस्तो भक्तिमान व्यक्ति। भक्तिमानको अर्थ के? फेरि अघिको श्लोक झैँ भनौँ, जसले भक्ति सिवाय अरू कुनै कुरोको आश्रय नै लिँदैन, यस्तो भक्तिमान। नरह भनेको मनुष्य, नर शब्द किन राख्नुभयो यहाँ? भक्त शब्द राख्नको बदलामा नर शब्द राख्नुको अर्थ यो हो, मनुष्य जीवन सबै काम गरे तापनि मनुष्य जीवनको उद्देश्य, मूल उद्देश्य कृष्णको चरण प्राप्ति गर्ने, त्यसकारणले नर शब्द राखेको। मे प्रिय, भक्तिमान जो नर हुन्छ त्यो मेरो अत्यन्त प्रिय छ, त्यो व्यक्ति मेरो अत्यन्त प्रिय छ। यिनै भावनाको साथमा सबैलाई परमहंस पीठबाट कोटि कोटि प्रणाम।